गुड मर्निङ साथीहरू, पुरा पानी परेर परेर यस्तो भएछ हो। म त अहिले मात्र उठ्दैछु। यहाँनिर खोले पाक्दैछ उता, कत्रो कत्रो कोइला पनि हो र धन्दा बाँकी नै छ। रातभरि एलेक्सले सुत्नु दिँदैन, बिहानभरि सुत्यो। यो लिपेकै छैन, लिप्दिनँ अब। मलाई त अहिले सबै आगो ततेको भए लिप्यो भने झन् पर्छ। दुध तताउनु पर्यो, कति छिटो ल्याइदिनु भएछ काकीले आज त। अब यतिको त खानै पर्यो होइन। म चिनी त लगाएको छैन। ए रोटीमा उठ्यो नि त नुन। ल खाना पाक्यो। यिनीहरू त अन्डा पार्दा मात्र पो यस्तो साह्रो कराउँछ त। आमामामा कत्रो पानी पनि। यो comes the flower. खोइ कता छ मान्छे? मान्छेहरू अन्डा त्यत्तिकै कराउँछ हौ। यिनीहरूको कराउनु त आमामामामा मौसम त नि अनि अब चाहिँ बर्खा लाग्यो जस्तो छ बल्ल। हाम्रो एलेक्स त उठेको छैन कि के उठेर पनि सबै चकचक गरिसक्यो। Little little baby. ल साथीहरू, मैले यो मेरो माला चाहिँ यसको यो सानो यस्तो खालको यो सुन चाहिँ चारवटा थियो, दुईवटा दुईवटा निकालिदिएर अलिक ठिक भएको छ। छोटो भएछ तै पनि ठिकै छ। अनि के भयो भन्छ, ल मेरो मोबाइल कहाँपट्टि गयो। आज चाहिँ हाम्रोमा बचत गर्नुपर्ने हुन्छ साथीहरू। बाबुले यिन बचत गर्नु जाउँ। ए मैले बचतको पैसा, बचतको लागि पैसा त यतै छुट्याएर राखेको छु। अरे मैले पैसा त यहीँ राखेँ जस्तो लाग्यो त। ए आज चाहिँ 1000 रुपियाँ मात्रै आमा छोराको 500 500 मात्र बचत गर्ने, पैसा छैन। पैसा भएको बेलामा त छ्याप्पै गर्ने कि, पैसा नभएको बेला अलिअलि भए पनि गरिराख्नुपर्छ। ल जाउँ अब। आमा छोरा बचतमा लागेको, बचत पनि अलिअलिको भएको, घर परिवार सबैको छ। पानी फिसफिस गर्दै रहेछौँ।
नानीहरूको नि साथी।
धनकुमार दिदी आउनु भएन कि क्या हो?
आमा हौ आएको छैन हौ।
आज हौ त्यो चाहिँ ज्याको तल पुछार्नेको
को ज्याकु चाहिँ?
पुछर्नेको
बुहारी अरे।
ए
ए
माइलीको छोरी हो, छोरा।
बुहारी।
उनीहरू
गल्ती गरेँ।
ए उसको नाम चाहिँ ज्याकु अरे, छोरीको नाम चाहिँ के?
साईमा यहाँ कहाँ पर्थ्यो छोराको छोरीको प्रशंसा
ए
ए तल दमकमा हुनेहरू हो कि क्या हो?
होइन।
यो पनि भरिराखौँ न,
माइली।
ए उता इलामतिरको।
तताएको 200 अरे।
अन्त त पैसै त चान्चुने नभएको
त्यो तल मिलाउँदा भइहाल्छ।
एकछिन साईमा यहाँ पो निस्क्यो नि, साइमीको 100।
साइमाको पनि 100।
हामी चाहिँ बचत गरेर आएर खाना खायो अलिकति उसले चाहिँ। अनि गुन्द्रुक पाकेको छ, दाल चाहिँ हाम्रो बिग्रेछ कि हिजो बनाएको, अनि त्यही भएर आज चाहिँ यही करेन्टको झोलसँग खाने हो खाना। एकछिन बस है एलेक्स, म चाट छानिदिन्छु बाजेहरूलाई।
कपाल पनि कस्तो पानी पर्ला जस्तो। ए बत्तीको बिल पनि आएछ, योचोटि त धेरै उठेछ त।
एक दिन उठ्यो कि
झन् बुढो भएपछि त दुःख गर्नुपर्ने त थाहा छैन दाजु।
कोडेर कोडेर कहाँ बसेको साथीले भनेर त्यो अनुभव हो कि त्यसमा दाजु गरिदिन्छ न चार विषम गर्ने हिँड्ने अरू
खाजा हो यो चाहिँ।
म अरू पैसावालको खाता
सुन्नेमा
दिनुपर्छ।
भात खाँदै गर्नु नि त बुवा, अनि
खाँदैछ।
यो पाक्दा उठ्दाखेरि अनि हिँडिहाल्दाखेरि भइहाल्छ। जोक पनि कहाँ पुग्छ हौ हतारको बेला। कति तारिक पुग्नु पर्ने अरे दाजु तपाईँ उता?
सोध्दिनँ पनि म आफै गर्नु।
अनि त्यस्तो छ उनीहरूले आफू उनीहरू निकै विचार गर्न दिनुपर्छ, आफू आफै विचार गर्न दिनुपर्छ।
10 वर्ष बस्दा त अलिअलि गर्छु होला नि त।
उनीहरू त्यसो गरेर उनीहरू झन् खुसी हुनुपर्छ। बाउले कमाउँछ उनीहरूको पनि बाटो छ।
उनीहरू
सबै अब यहाँ छु होइन, म गरिरहन्छु नि त। सबै साथीभाइले हेर्दा यहाँ त्यहाँ होइन, अब गरेन भन्छ के भन्छ भन्ने महत्त्व छ। अब बुझ्ने छोरा हो भने अब लास्टमा अब तैँले साटो गर्छ छैन, उनीहरू बुझ्ने छोरा हो भने खुसी हुन्छ।
बाउ बिग्रेर हिँड्न र गर्नुमा।
अझै छोरी छैन कि सबै पाउँछ। अब यहाँ मेरो अब एउटा छोरी बा अब।
ल साथीहरू खाना खाइसकेको, म चाहिँ अब ठिक परेर डाँडा जानुपर्ने हुन्छ। मेरो छोरा बिरामी छ। ल म चाहिँ रेडी भएर हिँड्न लगाएको। Outfit of the day. English बोल्नु नजानेर चाहिँ के खानु इङ्ग्लिस बोलिराखेको होला भनेर भन्नुहुन्छ। सो म चाहिँ रेडी भइसकेँ। आज चाहिँ मेन भनेको मेरो छोरालाई मेडिसिन ल्याउनु पर्नेछ। अन्त बाबुको खानेकुराहरू सबै सक्यो, जुसहरू सक्यो, के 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 केहरू सकेको छ, तिनीहरू ल्याउनु पर्नेछ। अनि हाम्रो चाहिँ फेरि त्यो जहिले सरी स्टकमै हुन्छ नि त। अनि खानेकुराहरू सकेपछि चाहिँ अब आफूलाई नै कस्तो कस्तो लाग्छ, आफू पनि खाइन्छ हो। खान्छु सन्तान परियो कि दुःख गरेकै खानुको लागि हो भनौँ। साथी खायो, सबै पाकिसकेछ अब त आरुहरू पनि। ए झरेर हेर्नु है भुइँभरि। साथीहरू तपाईँहरूकोतिर किवी हुन्छ कि हुँदैन? हाम्रोतिर चाहिँ यस्तो साह्रो गरी हुन्छ किवीहरू। ए यति फल्छ यति फल्छ किवीले बजार पाउँदैन हो, बजार भाउ खासै हुँदैन। अनि त सबै ठुलो ठुलो एबिसी ग्रेड हुँदो रहेछ नि त किवीको पनि। अन्त तिनीहरूमा अब सी ग्रेडसम्म चाहिँ लानुहुन्छ जुसहरू के केहरू बनाउनु। अनि बाँकी त्योभन्दा पनि सानो सानोहरूलाई त सबै हामी त रक्सी लाएर रक्सी बेच्छन्। कस्तो महँगो पो छ त, 500 रुपियाँ बोतल। मैले पर्स त राखेँ, महँगो छ किवीको। अनि म पुग्नु पर्ने त कता कता, मलाई त बेला बेला अल्छी पनि लागिहेर्छ। अब बाबु पनि जानु पर्यो भन्दै थियो अघि त। खासमा चाहिँ मैले हाम्रो रवि बजार ठुलो उता बजार लानु पर्यो भनेको कि, अनि फेरि एक्कासी रातभरि बर्सात भयो। अनि अब हाम्रो बाइक त्यही माथि पनि ठुलो छ, अनि अब फेरि बाबुसँग हिँड्दाखेरि त मलाई त अलि डर लाग्छ हौ के भएको। अनि त्यही भएर अब बाटोहरू पुरा हिलो हुन्छ, गाडी पनि हेभी हुन्छ, अनि कतै के भइहाल्यो भने फेरि उल्टै दशा मात्रै लाग्छ। त्यही भएर म चाहिँ यहाँ पर मेडिकलतिरै गएर औषधि ल्याइदिएर खुवाउनु पऱ्यो भनेर हिँडेको खासमा चाहिँ। यो मेरो जुत्ताले बर्खा कट्ने रहेछ, फुसेछु म। अन्त सेम ब्याग पनि, यो मेरो फेभरेट ब्याग हो अहिले। अब मेन भनेको चाहिँ यो कटाउनु मुस्किल हो, त्यसपछि त त्यस्तो साह्रो हुँदैन। साथीहरू बर्खामा त घाँस काट्नु सक्यो भने हेर्नु न, घाँसको त यति सेती पनि दुःख हुँदैन कि। हामी चाहिँ तपाईँहरूलाई थाहै छ, वस्तु पाल्दैनौँ, बाख्राहरू मात्रै पाल्छौँ, अनि हामीलाई त्यस्तो धेरै घाँस चाहिँदैन, र पनि हाम्रो प्रशस्ति पाउँछ। बाटो बाटो घाँस हुन्छ कि अहिले त। यस्तो गर्मी छ, यस्तो पानी पर्नु लाग्दा त यो उकालो अनि यस्तो पसिना आइसक्यो, कसले गर्नुभयो त। अनि बाबुसँग आउँदा झन् म त मरिहाल्छु नि। मैले बाबुले किन नलिएको भन्दा चाहिँ उसको चाहिँ घ्यार घ्यारहरू केही छैन हो, बस उसको नोज त्यो नाक ब्लक भएको, अन्त उसलाई खोकी चलेको मात्रै हो कि सिगान चुइरहेछ, त्यही भएर मैले उसलाई नलिएको। घ्यार घ्यार त्यस्तो फिभर खासै छैन, घ्यार घ्यार त छैन नै। अनि बर्खामा बिहान भयो भने चाहिँ गाह्रो हुन्छ क्या, त्यही भएर औषधि चाहिँ लगिदिनु पर्यो। अस्तिको पनि छ, रुगाको त छ खोप। ओ यस्तो म त अब त अडेस लाएर बस्नु हुँदैन त पोलको छेउछेउ त। अनि फिभरको पनि छ, अनि त्यही नेटल ड्रपहरू पनि छ। अब त्यही खोकीको ल्याउनु पर्ने छ। ए भिडियो गर्नु पनि सकिँदैन। मैले नि मेरो ठाउँ जहाँ बस्यो त्यहीँको अति प्यारो लागेको होला नि हामीलाई। हाम्रो घरहरू। आज म माथिल्लो बाटो होइन, बोजूहरूको पनि के गर्दै हुनुहुन्छ। उफ। अनि म चाहिँ आज टाढा पुग्ने रहेछ। अनि मेन चाहिँ म आज बाबुले हस्पिटल पनि लाँदै मेरो रुमहरू पनि कलर गर्नुपर्ने थियो, त्यही भएर म चाहिँ रवि जान खोजिरहेको थिएँ, तर पानीले गर्दाखेरि ठिकै भयो। अब लाउँदिनँ होला कलर पनि, त्यस्तै त्यस्तै भयो। पैसा नभएको बेला ठिकै भयो। दसैँतिर अब योचोटि त दसैँ पनि कस्तो नजिक छ, नजिक छ होइन, अलि के भन्छ अलि छिट्टै छोटै छ। म पोहोर गएको होला, अब योचोटि मेरो बुढा आउनुभयो भने जान्छु, होइन भने म दसैँ तिहार थाहा छैन कुन बेला जान्छु। अब घरमा पनि एक्लै हुनुहुन्छ, अनि दाइ दिदी पनि अब माइत ससुराली जानै पर्यो, अनि घरमा त कोही हुनुहुन्न। छोरी चेली नभए पनि यसो घरमा त बस्दा चिसो तातो मात्र बनाएर दिँदा पनि ठुलै काम गरे जस्तो हुन्छ। तर हो साथीहरू, हाम्रोमा कति तपाईँहरूले देख्नुभएको छ छैन, म बेसी काम गर्दिनँ हो। काम गर्ने भनेको मम्मी र बुवा नै हो।
कति काम गर्नुहुन्छ, कति काम गर्नुहुन्छ, बिहान उठेदेखि बेलुका 8-9 बजीसम्म 10 बजीसम्म त काम नगर्दा सुत्नै हुन्न। म चाहिँ नानी हेर्दा यताउति। अनि हाम्रो घरमा चाहिँ मैले खाना सब्जी मात्र पकाएर मिठो नमिठो जे जस्तो पकाएर दिए पनि चिसो तातो दियो भने यति खुसी हुनुहुन्छ नि। अनि यसो विचार गर्दा त के अरे अहिलेसम्म पकाएको कुराहरू कहिले यो मिठो भएन त्यो नमिठो भयो भनेर हाम्रो घरमा त त्यस्तो कहिले सुनेकै छुइनँ हौ मैले। बस उहाँहरूलाई पाकेको चाहिँ हुनु पर्यो। कति काम गर्नुहुन्छ, म छक्क पर्छु। म चाहिँ अलिक धेरै काम गरेँ भने गली जान्छु। अनि कति दुःख गर्नुहुन्छ गर्नुहुन्छ बुढेसकालमा पनि। हामी त त्यति साह्रो दुःख गर्न सकिँदैन हौ, मरिन्छ। यो डाँडाले मलाई 2 केजी घटाइसक्यो होला। 2 केजी त के एक पाउ पनि घट्ने सकेको छैन। तर पसल खुल्ला रहेछ आज त। पहिला यताको काम सक्छु अनि मात्र। मैले +2 गरेको यहीँ, राम्रो मार्क्स लिएर पो पास गरेको छु नि फेरि। त्यति बेला यस्तो भ्लग बनाउनु मलाई कसैले उ नै भनेन हे। त्यति बेला बनाएको भए झन् म कहाँ पुगिसक्थेँ। हुन त के भन्नु र, त्यत्तिकै यो जिस्किएको मात्र। तर त्यस्तो बेला क्रिएट गर्ने उ थिएन नि त मेमोरीहरू। त्यति भन्न मात्र खोजेको। गर्मी, रुगा खोकी
नानी
सिगान चुहेर हट्टै खेलायो। आमा चाहिँ रुगा खोजेको खोजेको रहेछ, छोरा भने कुदेको कुदेकै छ। अलिअलि लाग्दैछ हौ, हिजोदेखि बेलुकादेखि अलिक खोकी चल्दैछ। न त रुगा मात्रै लागेछ हौ, सिगान चुहेर चुहेर। रवि लानु पर्यो भनेको पानी परेर को गइबस्छ यस्तो हो।
अब
त्यति नै होला हौ। ज्वरोको त छ घरमै। उनीहरू ड्रप छ कि छैन? लान्छु त्यो पनि। ल औषधिहरू किनमेल भयो। यहाँ तल खानेकुराहरू किनेर मासु बोकेर चल्दिनु पर्यो। मान्छे छैनन् कि क्या हो? अनि तपाईँ त कति टमाटर आएछ त, कति 20 रुपियाँ केजी?
20 रुपियाँ अहिले टमाटर नपाएर मान्छे कस्तो सर्टेज।
अँ सर्टेज भएर के गर्नु त नि? कति लाखको बियर?
1.5 लाख
यो प्लास्टिक त ठुलो रहेछ, अर्को सानो छैन?
अहिले पर जाऊ त बोरामा हो त, छाताको छेउमा बोरा छ नि त, हो त छानी छानी।
कत्रो छाता पनि ल्याउनु भएको त नि हौ। आम्मामामामा,
छाता पवित्र पठाइदिएर यहाँ पैसा जाम भएर बिजोग हो मान्छे।
त्यस्तै त हुन्छ त व्यापारी भएपछि। अनि जहिले तहिले कहाँ नाफै मात्र खोजेर हुन्छ त।
केएल
टमाटर त जति महँगो भए पनि खाइन्छ, तर आफूले चाहिँ महँगो किनेर लगिन्छ, एउटा then दुईटा then भनेर मागेर लगिन्छ र पो टेन्सन हुन्छ त।
त्यसरी बाँड्न मिल्दैन,
अनि त्यहाँ देखेपछि अब आफूलाई पनि मनले मान्नु परेन नबाड्नुलाई, आफू पनि त्यस्तै हतार मागिन्छ।
त्यसरी नगर्नु।
1.5 केजी लानु पर्यो हौ, 1 केजी 370 ग्राम मात्र रहेछ। कहिले आएको दाजु टमाटर?
2-3 दिन भयो।
ओ सानो लाउनु पर्ने रहेछ। कहिले आउनुभयो तपाईँहरू?
म अस्तिको दिन।
दिदी पनि पो जानुभएको रहेछ नि।
कहिले कहिले यसो रमाइलो पनि हाल्नु परेन। यो त सबै रासनहरू मात्र हो नि त, आफूले खाने हो नि त। ल साथीहरू, म चाहिँ आज त्यही हो है, आफूलाई खाने बाबुलाई खाने सामानहरू लिएर जाँदैछु। आज चाहिँ मेन भनेको चाहिँ रासन पान नै हो। अनि 1600-1700 को सामान छ, तर यहाँ यो झोला अन्त यो झोला पनि भरेको छैन मजाले। सो त्यही हो, अब दुःख गरेको खानुको लागि नै त होला नि होइन, आफूले गरे होइन बुढाले गरेको दुःख हो। तर साथीहरू कस्तो कि होइन, आफ्नै बुढाको पैसा खानालाई पनि कसैले सोध्नुपर्छ र भनेको। मैले त बुढाको पैसामा मोज गरेर रमाइलो गरेर भन्छन्, अरे बुढाको पैसा त हकले खान पाउँछ नि होइन र, के खाने भनेको आफ्नै बुढाको पैसा हो। त्यसो भन्दाखेरि त अब कति के पो भनेको होला जस्तो लाग्छ होला, तर आफ्नो बुढाको पैसा त हकले खान पाउँछ नि त, बुढाकै पैसा हो। खाने खुट्टा बसा बजारी बजारी भन्नु पनि के बजार्नु। अनि आज चाहिँ मैले बोजूलाई चाहिँ केही पनि लग्दिनँ, म त्यता माथिबाट जाँदिनँ होला आज। मेरो बाबु अलि त्यति साह्रो बिरामी त होइन, तर पनि ठ्यास ठ्यास गर्छ कि ऊ अलि किचकिचाउँछ बेसी। अन्त त्यही भएर मेरो लागि टुपियामहरू छ, अनि के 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 केहरू छ यहाँ। चिनी सकिन लागेको थियो, चिनीहरू। मेरो चाहिँ खर्च चाहिँ अरू ठाउँमा त्यस्तो बेसी नभए पनि यस्तो किचनको सामानहरूमा बेसी जान्छ हो। अन्त मलाई अब आफूले खानु मन परेको कुरा त पक्कै खानु पर्यो, अब मम्मी बुवालाई त मन पर्दैन। अनि त्यही भएर बोझा बिर्सेछु मैले, अहिले याद भयो होस्। अनि त्यही भएर त्यो ब्याट्रीहरू लानुपर्ने थियो रिमोटको। त्यस्तै छ खानपिनहरू। मासु त अब म डाँडा आएपछि नलाने कुरा भएन, नभेट्दाखेरि छुट्टै हो। मासु बोकेछु गलियो। अनि साथीहरू बर्खा मासमा बाटो यस्तो अवस्थामा हुन्छ, अनि तपाईँहरू आफै भन्नु कसरी हिँड्नु होला केटाकेटीसँग। बाफ्रे भाइ साहब, कहिले राम्रो हुन्छ होला हौ। अनि यस्तो हुन्छ कि अनि पुऱ्याउन मान्दैन त हाम्रोतिर त मान्छेहरूलाई, माथि चोकमै ओह्रालिदिन्छ के डाँडातिरै। किवी आमा हेर्नु न कत्रो। ए यो पानी चाहिँ यसरी जमाउनुलाई पोखरी खन्नु भएको रहेछ। कति बेला पुग्ने हौ के साह्रो। अब पानी परेको बेला त हिँड्न सकिँदैन। यो चाहिँ घाँडो मात्र हुन्छ कि, त्यही भएर मलाई छाता बोक्नु साह्रै रिस उठ्छ। घाँटी रसायो। अब मेरो छोराले गएर औषधि खुलाइदिन्छु। यस्तो हरियो देखिन्छ क्या साथीहरू जङ्गल पनि। मान्छेहरू यति टाढो टाढोसम्म घाँस काटेर लानुहुन्छ, आफूले त बारीको घाँस पनि काट्न सकिँदैन। हुन त नभएपछि त कि त करले नै पनि गर्नु पऱ्यो नि त। म चाहिँ तल्लो बाटो जाँदैछु, माथिल्लो बाटो जान्न। अझ बोजूले मैले रक्सी पनि ल्याइदिनँ, मसँग पैसा पनि थिएन। थिएन भन्दा पनि अस्तिको म चाहिँ यसरी मैले चाहिँ अब अस्तिको चाहिँ उ गरेँ, आइ बस्नु पर्यो। अस्तिको चाहिँ मेरो क्लियर गरिराखेँ अस्तिको चोटिको चाहिँ, अनि यो चोटिको चाहिँ उधारो छ क्या मेरो। अब अर्कोचोटि जाँदा चाहिँ यो तिरिराख्छु अनि फेरि उधारो ल्याउँछु। उधारो जीवन सुधारो, खाएर चाहिँ भाग्नु भएन साथीहरू, उधारो चल्छ अलिअलि। उधारो त नभएको मान्छे को होला। ल बल्ल आइपुग्न लाग्यो। जुकाले त अट्याक हानेन। यस्तो बाटोमा अलिअलि त रक्तदान कार्यक्रम भइहाल्छ नि। मौरीहरू बाहिर निस्किने बेला भयो यिनीहरूको। गर्मी। म आज यस्तो छिटो हिँडेछु, मैले बाबुलाई जस्तो सुताएर गएको अहिलेसम्म त्यस्तै सुतिरहेछ। 2 वर्ष नै लाग्यो, यत्तिको सुत्छ क्या मेरो छोरा। यो चाहिँ मेरो पर्स भइहाल्यो, मासु, चिनीहरू। यहाँ त अलिक महँगो पर्छ नि त, 10 रुपियाँ 5 रुपियाँ भए पनि अब जसलाई पनि फाइदा नै चाहिन्छ पक्कै पनि। त्यही भएर मैले एउटैदेखि लिएको। उठ्नु खोज्दैछ मेरो एलेक्स। यो बिहान खानालाई यो चाहिँ मैले धेरैमा ल्याएको छु क्या। निन्द्रा पुगेन, आउनु, मम्मीले के के ल्याइदिएको छ, पल्टिँदै बसिरहेछ। अनि मलाई चाहिँ यो यस्तो मन परेको नि साथीहरू, पहिले चाहिँ हामीले काजु भन्थ्यो यसलाई चाहिँ, यो चाहिँ अलिक यस्तो यस्तो खालको आउँथ्यो, अहिले चाहिँ यो डल्लो खालको, तर यस्तो मिठो हुन्छ यो। बाबुको लागि त्यही हो, मैले नेजल ड्रप ल्याएछु, सेट्रिजिनहरू दिनुभएको छ। यो सेट्रिजिन त मसँग पनि थियो, अनि मेन खोकीको चाहिँ थिएन क्या मसँग। सो यो छ, याउ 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 याउ, त्यही हो। ब्याट्री, छाता, यो छाता त बुवाको हो। यहाँ पनि यस्तै त्यस्तै छ साथीहरू, कति देखाउनुहोस् देखाउँदिनँ ल। औ म त खोइ ज्वरो त छैन त, खोकीको औषधि खुवाइदिनु पर्यो। के खाने निकाल लु, जुस चाहिँ ताक्छ अब। ओहो यो बाजेको छाता हो, मार्नुहुन्छ अहिले फेरि। ला चार्जरमा त यस्तो त छ हो दिमाग। यो चिनीहरू, प्लास्टिक त साह्रो काम लाग्छ कि, साह्रो मजाको दिइपठाएको छ।
अलिकति तातो पानी फेरि किन होला कि?
अलिकति होला नि, मैले मासुमा ल्याइदिएँ अलिकति। अब त कपाल नि तातोले नुहाउनु र ल,
हिजो अस्ति तेल लगाएर पोलेको थियो र च्यापच्याप भएको छ कि
तेल नुहाउने बेला पो तेल लाउनु त हौ कपालमा त। अनि पोहोरको मकै धन्न पो यतिको थाम्नु भनेको त थोरा हो त नि, अनि ढुट्टो खाइसक्नु पर्ने। माथि हिँड्ने के साह्रो राम्री। जाँड खाने त बुवाले मिलमै लगेर पिन्ने होला सुकाएर। ल बस है त्यहाँ, म भात हेर्छु त। ल सब्जी पाक्दैछ, मैले यसमा एक थोपो पनि तेल नलाएको, यति बोसो छ त आफै तेल निस्किन्छ कि। बेबी चाहिँ यहाँ मस्ती छ। ल साथीहरू सब्जी पनि रेडी भयो, अचार पनि। म बेबीलाई खाना दिन्छु अब। कस्तो हतार हुन्छ कि बेला बेला त। ल साथीहरू अब चाहिँ सुत्ने बेला भइसक्यो।
मेरो कान हेर्नु न यस्तो घाउ भइरहेछ, सुन्नु खोज्दैछ हौ कानले पनि। बेबी चाहिँ यहाँ छ। मलाई चाहिँ आज यस्तो निद्रा लागिरहेछ, म चाहिँ सुत्छु यो कति बेला सुत्छ, जब जब भइरहेछ मलाई त आज। सो आजलाई चाहिँ यति नै साथीहरू, बाई बाई। आया।